तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको सिक्ने टाइममा छोरीलाई सम्पत्ति दिने कि शिक्षा दिने भन्ने विषयमा छलफल गर्नेछौँ।
ज्ञान ज्योति सेगमेन्टमा कान्तिपुर डेन्टल हस्पिटलको बारेमा ज्ञान र ज्योतिले तयार पार्नु भएको जानकारीमूलक भिडियो हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा आज हामीहरू ग्रीन लिफ क्राफ्ट बनाउन सिक्नेछौँ।
अन्तमा GRM club सेगमेन्टमा बहिनीले साथीहरूका सुन्दर सृजना र प्रतिभाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार। हेलो, नमस्ते अनि स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो नयाँ श्रृङ्खलामा। र साथीहरू, आज पनि विभिन्न रमाइला र ज्ञानवर्धक सेगमेन्टहरूको साथमा हामी उपस्थित भइसकेका छौँ।
र साथीहरू, आजको विषयमा छोरीलाई सम्पत्ति दिने कि शिक्षा दिने भन्ने समसामयिक विषयमा हाम्रो छलफल प्रस्तुत गर्दैछौँ।
दिदी, आजको विषय निकै नै रोचक र समय सान्दर्भिक होला भन्ने लागेको छ मलाई। त्यसैले तपाईँले गर्नुहुने छलफल सुन्न म बडो उत्सुक छु।
पक्कै पनि खुश। तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू, यो संसार हो खुशीको, यो हो हामी सबैको। हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुशीको संसार, खुशीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई, एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू।
स्वागत, बाई बाई।
खुशीको संसार, खुशीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please, thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुशीको संसार, खुशीको संसार।
कार्यक्रम खुशीको संसारको यो रमाइलो गीतपछि फेरि पनि स्वागत छ साथीहरू। र दिदी, छोरीलाई सम्पत्ति दिने कि शिक्षा दिने भन्ने विषयमा बुझ्न एकदमै आतुर छु।
हो र खुश, नेपालमा यो विषयमा धेरै नै छलफल भइरहन्छ र यो विषयमा दुई थरीका तर्कहरू छन्।
हजुर।
एक थरी भन्छन् छोरीलाई सम्पत्ति होइन शिक्षा दिनुपर्छ, तर अर्को थरी भन्छन् छोरीलाई सम्पत्तिका साथसाथै शिक्षा पनि दिनुपर्छ।
हो दिदी, यस्तै तर्क वितर्क मैले पनि सुनेको छु। दिदी बहिनीलाई स्कुल कलेज पढाउनु पर्छ भन्ने त मलाई स्वाभाविक नै लाग्थ्यो, तर सम्पत्तिको बारेमा अरू मान्छेहरूको कुरा सुन्दा भने चाहिँ म कन्फ्युज हुन्छु। सम्पत्ति भनेको के हो दिदी?
खुश, सम्पत्ति भनेको पैतृक सम्पत्ति हो, जसमा घर जग्गा, रुपैयाँ पैसा र गरगहना पनि पर्छन् र सबैजनाको बा आमासँग यिन हुन पनि सक्छ।
ए, कुरा त त्यस्तो पो रहेछ। यसलाई त कानुनले पनि मान्यता दिएको छ नि, होइन त दिदी?
कानुनले मान्यता दिए पनि छोरीलाई शिक्षा कि सम्पत्ति दिने भन्ने विषयमा बा आमाको स्वइच्छामा पनि निर्भर पर्छ र कतिपय परिवारमा दाजुभाइको स्वभावमा पनि यो निर्भर पर्छ। र यही विषयलाई समेटेर मैले देखेको एउटा परिवारको घटना भन्न जाँदैछु है त खुश तपाईँलाई।
आहा, हुन्छ नि दिदी, त्यो भन्नुभयो भने झन् राम्ररी बुझिन्छ होला।
खुश, तर त्यो भन्नुभन्दा अगाडि म अनि साथीहरूका लागि एउटा रमाइलो जोक या कविता सुनाइदिनुस् न।
ओके दिदी, त्यसो भए म आज कविता नै सुनाउँछु है त। हार जीवन होइन साथी, जितको जीवन जिएको छु, श्रापित जीवन होइन साथी, आशाको जीवन पाएको छु। आँसुको जीवन होइन साथी, मुस्कानको जीवन पाएको छु, दुःखको जीवन होइन साथी, खुसीको जीवन पाएको छु, खुसीको जीवन पाएको छु।
वाह खुश, यति सुन्दर कविताको लागि धेरै धेरै धन्यवाद।
Welcome दिदी।
र खुश, अब चाहिँ बसेरै कार्यक्रमलाई अगाडि बढाउन है।
हुन्छ नि दिदी, जाउँ हिँड्नुहोस्, बसौँ, हिँड्नुहोस्।
हुन्छ खुश, आउनुहोस्।
हस् दिदी।
खुश बिस्तारै है।
हस् दिदी।
खुश बस्नुहोस्।
हस्। दिदी, अब सुरु गर्ने होइन त? मलाई त सुन्न हतार पो भइसक्यो।
तपाईलाई त जहिले हतार हुन्छ नि, म भनिहाल्छु नि खुश।
हस् दिदी।
म एउटा स्कुलमा कामको सिलसिलामा जाँदा माया बहिनीकी आमालाई भेटेकी थिएँ।
अह हजुर। ए अह
उनी भन्छिन्, म छोरीलाई सके जति शिक्षा पनि दिन्छु र छोरा सरह अंश पनि दिन्छु।
अह अह
यो कुरा सुन्दा मलाई त साह्रै घत लाग्यो।
ए हो र दिदी, अनि माया बहिनी चाहिँ को हुन् त?
म भन्दैछु नि खुश, उनी आफ्नो कुरालाई अघि बढाउँदै भन्छिन्, मेरा 3 जना छोराहरू छन्, छोरी माया भने अलि कमजोर छे, त्यसैले मायालाई पढाइ र सम्पत्ति दुवै चाहिन्छ।
हजुर हजुर। अह अह
यो सुनेर मलाई लाग्यो उनले यसरी छोरीले पाउनुपर्ने अधिकारलाई सुरक्षित गर्दैछिन्, किनकि उनका दाईहरूले 3 कक्षा भन्दा माथि पढ्ने मन गरेनन्।
हो। अह अह अह
एकजना भारतमा काम गर्न गएका छन् भने दुईजनाले आमा बालाई खेती किसानीमा सघाइरहेका छन् अनि माया भने अहिले 8 कक्षामा पढिरहेकी छिन्।
अह ए ए अनि दिदी, मायाका दाईहरूले पढाइ छाडेर बहिनीको पढाइलाई सहयोग गरेका हुन् कि आमाको कुरालाई स्वीकारेर बहिनी मायालाई अंश दिने हुन्? यसबारे दिदीलाई थाहा भए राम्ररी बताइदिनुहोस् न दिदी।
खुश, तपाईँले राम्रो प्रश्न गर्नुभयो, धन्यवाद।
ए welcome दिदी।
उनीहरूले बहिनीलाई सघाउन होइन, पढाइमा रुचि नभएरै स्कुल छाडेका हुन्।
हजुर। ए
माया चाहिँ सानैदेखि पढ्नमा रुचि राख्छिन्।
ए ए
खुट्टा लुलो भए पनि घस्रिँदै स्कुल पुग्छिन्। थाहा छ, उनी आफै खाना पकाउने, लुगा धुने, कोठा सफा गर्ने सबै काम गर्छिन्।
हो हजुर। अह ए अनि दाईहरू उनलाई अंश दिनुपर्ने कुरामा कतिको सहमत छन् त्यो पछि भन्दै गर्नुहोला। अनि दिदी, तर अहिले त मायाको अरू कुन कुन कुरामा रुचि होला त्यो पो जान्न मन लाग्यो त मलाई।
ठिकै छ नि खुश, तपाईँलाई जान्न मन लागेको कुरा त म भनिहाल्छु नि।
हजुर। हस् दिदी।
स्कुल मायाका लागि रमाइलो ठाउँ हो, तर कहिलेकाहीँ यो धेरै नरमाइलो ठाउँ पनि हुन पुग्छ, किनकि कुनै टिचरले पिट्ने अनि कसैले होच्याउने गर्थे।
अह अह ओ
तैपनि उनी सङ्घर्ष गर्न छाड्दिनथिन्। उनी किताबमा मात्र होइन, मौका पायो कि बाहिरी क्रियाकलापमा भाग लिन पनि अघि सरिहाल्थिन्।
अह ओ
जहाँ चित्रकला र वक्तित्व कला प्रतियोगिता हुन्थ्यो, उनलाई रमाइलो उत्सव आए जस्तो लाग्थ्यो।
अह ए
उनी बाल अधिकार समितिको सहसचिव पनि हुन्।
ओहो, माया त मल्टी ट्यालेन्टेड रहेछिन् नि, होइन त दिदी?
त्यति मात्र कहाँ र खुश, कक्षा 7मा मायाले फ्लोरेन्स नाइटिङ्गेलको जीवनी पढ्ने मौका पाइन्।
अह ओ
आफू मेटिएर भए पनि दुखीहरूको सेवा गर्ने नाइटिङ्गेलको विचार देखेर उनी धेरै नै प्रभावित भइन्।
अह
त्यसैले त उनी भन्छिन्, पछि म पनि नर्स हुन्छु र बिरामीहरूको सेवा गर्छु।
ए वाउ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। महाकवि देवकोटाले भन्नुभएको यो वाक्य मायाले मौका पाइन् भने भोलिको दिनमा पुरा गर्लिन् त? दिदी, अब उनका दाईहरूले के गर्लान् त अंश दिने कुरामा?
हो खुश, छोरीलाई परिवारले राजी खुसी साथ अंश नदिए अदालत जान सक्छन्।
अह
अब तपाईँ आफै नै बुझ्नुहोस्, मायाका बा वीर बहादुर भन्नुहुन्छ, दाईहरू त सधैँ छन्, तिनीहरूले त गरी खान सक्छन्, तर मायालाई नपढाएर र अंश नदिए यसले जीवनमा कसरी गरी खाली?
अह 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 ओ, मायाका बा छोरीको भविष्यप्रति चिन्तित हुनुहुँदो रहेछ होइन त दिदी?
खुश, मायाका बाको कुरामा सही थाप्दै आमा भन्नुहुन्छ, त्यही त भन्या, हामी बाउ आमा सधैँ बाँचिरहन्नौ, हामी मरेपछि यसको हेरविचार कसले गर्ला?
अह हो। अह
यसको कान्छा दाईले त यसलाई माया गर्छ, तर ठुल्दाई र माइला दाई यसलाई पढाइदिने सम्मको कुरामा त ठिक ठिकै मान्छन्, तर अंश दिने कुरा गर्यो कि आँखा राता र ठुला पार्छन्।
अह अह
अब खुश, बुझ्नेलाई इसारा नै काफी छ नि, होइन त?
ओ हजुर। ओहो दिदी, हो नि, तर समय त सकिसकेछ त, के गर्ने होला?
त्यसो भए आजलाई यतिमा नै राखौँ न, है त खुश?
हुन्छ दिदी, आजको कार्यक्रम इन्ट्रेस्टिङ मात्र होइन, असाध्यै ज्ञानवर्धक पनि भएकोले समय सकिएको पनि पत्तै पाइएन।
र साथीहरू, यसै गरी सिक्दै अनि सिकाउँदै जाने क्रममा कार्यक्रममा समय भएको छ विश्रामको।
विश्रामको।
विश्रामपछि हामीहरू हेर्नेछौँ ज्ञान ज्योति सेगमेन्ट।
तर त्योभन्दा अघि कार्यक्रमका लागि यहाँहरूका कुनै रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ खुशीकोसंसार@gmail.com। साथै हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नबिर्सनुहोला। त्यसका साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो फ्रेन्ड्स, यहाँहरू सबैलाई स्वागत छ ज्ञान ज्योति सेगमेन्टमा।
साथीहरू, तपाईहरू आरामै हुनुहुन्छ नि? म त एकदमै आरामै छु, तर ज्योतिलाई त्यति ठिक छैन भन्ने सुनेको छु। साँच्चै के भयो ज्योति तिमीलाई?
हेर न ज्ञान, हिजो बेलुकादेखि दाँत दुखेर एकदमै गाह्रो भइरहेको छ।
ज्योति, हामी सबैको बानी यस्तै नै छ कि जब हामीलाई दाँतमा समस्या आउँछ त्यसपछि मात्र अस्पताल जान्छौँ, तर त्यति बेला हाम्रो समस्या जटिल भइसकेको पनि हुन सक्छ, बुझ्यौ?
के भनेको ज्ञान तिमीले? पहिला हाम्रो दाँतमा समस्या आउनु पर्यो अनि पो हस्पिटल गइन्छ त, त्यत्तिकै हस्पिटल के गर्न जानु र?
त्यस्तो होइन नि ज्योति, मुख तथा दाँत हाम्रो शरीरको एक अभिन्न अङ्ग हो। यो ठिक भएन भने हाम्रो शरीर स्वस्थ हुन सक्दैन। त्यसैले आजभोलि निजी तथा सरकारी अस्पतालहरूमा यस सम्बन्धी सेवाहरू सञ्चालन गर्न थालिएको छ। जसरी हामीले वर्षमा एकचोटि पुरै शरीर चेक गर्न जान्छौँ, त्यसरी नै दाँतको पनि बेला बेलामा चेक गर्नुपर्छ। एउटा कुरा भन त, दिनमा तिमीले कति पटक ब्रस गर्छौ?
के प्रश्न गरेको ज्ञान तिमीले? ब्रस पनि 10-20 पटक गरिन्छ त, म त दिनमा एक पटक मात्र गर्छु।
हो, समस्या नै यही हो। हामीले घरमा दाँतको केयर राम्रोसँग गर्दैनौँ, त्यसैले हामीले विभिन्न समस्याको सामना गर्नुपर्छ। ब्रस गर्दा फ्लोराइड भएको टुथपेस्ट प्रयोग गर्नुपर्छ। ब्रसको प्रयोग गर्दा कडा ब्रस प्रयोग गर्नु हुँदैन र सधैँ खाना खाएपछि बिहान बेलुका ब्रस गर्नुपर्छ र सकेसम्म 6-6 महिनामा दाँतको चेक जाँच गर्नुपर्छ।
हो र ज्ञान, हाम्रो दाँतलाई पनि यति धेरै वास्ता गर्नुपर्ने रहेछ, बल्ल आज थाहा पाउँदैछु। प्राय म ब्रस गर्दा निकै हतार गर्छु, अझ दाँत चेक गर्नुपर्ने भन्ने कुरा त थाहै थिएन। अनि ज्ञान, दाँतमा के के समस्या आयो भने उपचार गर्ने अनि कुन हस्पिटल जाने, कसलाई देखाउने, त्यो पनि भनिदेऊ न।
हुन्छ, ल सुन। दाँतको उपचार गर्दा नेपाल सरकारबाट मान्यता प्राप्त चिकित्सकको सल्लाह अनुसार गर्नुपर्छ। अनि सुगर रोग, मुटु रोग वा अन्य गम्भीर रोग लागेको व्यक्तिहरूले त दाँतको अस्पतालमै गएर जचाउनु पर्छ, किनकि त्यहाँ दाँतको रोगीलाई चाहिने सम्पूर्ण खालको टेक्निकल सामानहरू उपलब्ध हुन्छ। बुझ्यौ तिमीले?
बुझे ज्ञान, अब म कार्यक्रम सिद्धिने बित्तिकै दाँत चेक गराउन जानेछु। यति धेरै जानकारी दिएकोमा तिमीलाई धेरै धन्यवाद।
You're welcome ज्योति। लौ त साथीहरू, आजलाई ज्ञान ज्योति सेगमेन्ट यति नै। आगामी कार्यक्रमहरूमा यस्तै ज्ञानमूलक सामग्रीको साथमा भेट हुने नै छ। तर आजलाई भने हामी दुवैलाई बिदा दिनुहोस्।
Bye bye.
Bye bye.
आहा, ज्ञान र ज्योतिले कति ज्ञानवर्धक भिडियो तयार पार्नु भएको रहेछ कान्तिपुर डेन्टल हस्पिटलको बारेमा।
आहा।
यसको लागि धेरै धेरै धन्यवाद ज्ञान र ज्योतिलाई।
र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको।
सेगमेन्टको।
आज पनि हाम्रो क्राफ्ट मास्टरले बिल्कुलै नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
हो साथीहरू, आउनु सब सबैजना मिली हेरौँ आर्ट्स एन्ड क्राफ्ट सेगमेन्ट।
आहा।
हेलो, नमस्कार साथीहरू। सदा झैँ म एलिना, हजुरहरूकै साथी, आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा उपस्थित भइसकेकी छु। आज म हजुरहरूलाई ग्रीन लिफ क्राफ्ट कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेकी छु है त साथीहरू। त्यसको लागि हामीलाई चाहिन्छ सामग्री यो व्हाइट सर्कल, सर्कल सेपको व्हाइट बोर्ड अनि मसँग छ पेपर, मार्कर, सिजर र ग्रीन लिभ्सहरू। आउनुस् त साथीहरू, हामी यसलाई सजिलैसँगले सुन्दर तरिकाले कसरी ग्रीन लिफ आर्ट सजाउनको लागि बनाउन सक्छौँ त। सर्वप्रथम म यो सर्कल सेप लिनेछु। अब म यो बोथ साइड टेपको प्रयोग गरेर यहाँ यसरी टाँस्नेछु।
अब त्यस पछाडि हामी यो डबल साइडेड टेपको कभरलाई बिस्तारै यसरी निकालिदिनेछौँ। त्यसपछि हामी यो ग्रिन लिभ्सहरूलाई मिलाएर यसरी टाँसिदिँदै जानेछौँ। हाम्रो यो लिफ टाँसिसकेपछि यो यस्तो आकारको भइसकेपछि म यो एउटा पेपर लिनेछु अनि यसलाई सानो पिसमा काटेर यहाँनिर यसरी हामी माउन्टेन सेप गर्दै यसलाई यसरी च्यात्नेछौँ। यसरी यो सेपलाई हामी राख्नेछौँ र पेन्सिल लिनेछौँ अनि हामी सिजरको सहयोगले यो पेन्सिलको धुलोलाई माउन्टेन सेपको पेपरमा यसरी झारिदिनेछौँ। यसरी खसाइसकेपछि सानो टिस्यु पेपरलाई हजुरहरूले यसरी रोल गरेर यसलाई नहल्लाइकन यसरी हजुरहरूले रब गर्न सक्नुहुनेछ। यति गरिसकेपछि हजुरहरूले यसलाई बिस्तारै निकाल्नुभयो भने यहाँ हामीले माउन्टेनको सेपलाई देख्न सक्नेछौँ। यति गरिसकेपछि सर्कल बनाउने अब्जेक्ट लिएकी छु। अब यसमा हामी ओरेन्ज कलरको कलर पेन्सिलले हामी घाम बनाइदिनेछौँ। अब हाम्रो घाम बनिसकेको छ। अब हामी मार्करको सहयोगले चराहरू उडेको चित्र हामीले कोर्नेछौँ। यति गरिसकेपछि हजुरहरूले यो पेन्सिलको सहयोग लिएर यो माउन्टेनलाई अलि चखिलो गरी कोर्न सक्नुहुनेछ अनि यसरी डिजाइन पनि दिन सक्नुहुनेछ। वाउ, हेर्नुहोस् त साथीहरू, कति सजिलैसँगले अनि हामीले घरमै बसी बसी सजिलो आर्ट बनाएका छौँ। हजुरले पनि यसरी सजिलैसँगले घरमा बनाएर आफ्नो रुममा डेकोरेसन गरेर राख्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। अर्को साता फेरि पनि यस्तै सुन्दर आर्टहरू लिएर तपाईहरूको बीचमा उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई साथीहरू।
वाउ खुस, हेर्नुहोस् न कस्तो राम्रो ग्रिन लिफ क्राफ्ट।
आहा,
यति राम्रो क्राफ्ट बनाउन सिकाउनु भएको लागि हाम्रो क्राफ्ट मास्टर एलिनालाई धेरै धेरै धन्यवाद।
हो नि दिदी, मलाई लाग्छ हाम्रो साथीहरूले यो ग्रिन लिफ क्राफ्ट बनाउनु पनि भइसक्यो होला। यदि बनाउनु भएको छ भने आफूलाई मनपर्ने ठाउँमा सजाउनु होला र हामीलाई त्यसको पिक्चर खिचेर कार्यक्रमको ठेगानामा पनि पठाउनु होला।
र साथीहरू, अब कार्यक्रममा समय भएको छ विश्रामको।
विश्रामको
विश्रामपछि हामीहरू फर्की आउनेछौँ JRM club सेगमेन्टको साथमा।
सेगमेन्टको साथमा खुसीको संसार।
सो किप वाचिङ खुसीको संसार। तपाईहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम खुशीको संसारको JRM club सेगमेन्टमा। यहाँहरूले नै पठाउनु भएको रमाइला रमाइला प्रतिभा र प्रतिक्रियालाई लिएर म विद्या तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु। आउनुहोस् साथीहरू, कार्यक्रमलाई सुरु गरौँ हाम्रो साथीले पठाउनु भएको यो रमाइलो जोकबाट।
एक दिन एउटा गाडी जाँदा जाँदै बाटोमा नराम्रोसँग एक्सिडेन्ट भएछ। अनि त्यो ठाउँमा पुलिस पुगेछ। अनि घटनास्थलमा पुलिसहरू पुगेर त्यहाँ सोधपुछ गरेछन्। यो सबै घटना देखेर प्रहरीले स्थानीयलाई सोधेछ, यो गाडीको ड्राइभर खोइ त? अनि स्थानीयले पनि भनेछन्, ड्राइभर त घाइते भएर हस्पिटलको बेडमा पो भर्ना भएको छ सर। अनि पुलिसहरू हस्पिटलमा पुगेर ड्राइभरलाई सोधपुछ गर्न थालेछन्, कस्तो छ अहिले तपाईँलाई? ड्राइभरले भनेछ, धन्न बाँचे नि सर। अनि प्रहरीले फेरि सोधेछन्, अनि यत्रो ठुलो एक्सिडेन्ट चाहिँ कसरी भयो नि? अनि त्यो सुनेर ड्राइभरले अन्कनाउँदै पुलिसलाई भनेछ, खोइ सर, म त पछाडि भाडा उठाउँदै थिएँ, कसरी एक्सिडेन्ट भयो पत्तै भएन, बरु म आफै बिउजिँदा त हस्पिटलको बेडमा पो रहेछु। अनि यो सुनेर पुलिस ठाउँको ठाउँ ढलेछ।
वाउ, कति रमाइलो जोक सुनाउनु भयो हाम्रो साथी आकाशले। तपाईँलाई धेरै धेरै धन्यवाद। अब भने पालो भएको छ एउटा अत्यन्त रमाइलो कविता सुन्ने। आउनुहोस्, हाम्रो साथीलाई स्वागत गरौँ।
हिमाल पहाड तराई मिली बनेको छ ठाउँ, सबै भन्छन् कति राम्रो नेपालको नाउँ। जतासुकै राम्रो लाग्छ हेरिरहँ जस्तो, नेपालबाट बिदा भई कतै नजाउँ जस्तो। नेपालकै हौँ सन्तान हामी सृजनाका गली, बुद्ध जस्तै शान्ति ज्ञानी वीर शक्तिशाली। बघिनीका बच्चासरी हुर्किएर आयौँ, संसारमा नाउँ राखेको राम्रो देश पायौँ। पढी लेखी ज्ञानी बनौँ, राखौँ देशको नाउँ, राम्रो विचार राखौँ हामी, राम्रै गरौँ काम।
आहा, धेरै धन्यवाद हाम्रो साथी क्रिस्टीलाई देश प्रेमले भरिएको कविताको लागि। ल त साथीहरू, तपाईँहरूसँग यसरी रमाइलो गर्दा गर्दै जेआरएम क्लब सेगमेन्टको समय पनि सकिन लागिसकेको छ। अर्को हप्ता पनि तपाईँहरूकै प्रतिभा र प्रतिक्रियाहरू लिएर आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, हामीलाई घरमै बसेर पनि धेरै ज्ञानगुणका कुराहरू सिक्ने मौका र अवसर दिनुभएको छ। तर हाम्रा धेरै साथीहरूले यस किसिमका मौका र अवसरबाट वञ्चित छन्। उनीहरूलाई पनि यस किसिमका मौका र अवसर प्रदान गर्नुहोस्। आमेन।
वाउ, कति सुन्दर सृजनाहरू हाम्रा साथीहरूका।
वाउ,
यति सुन्दर सृजनाहरू हामीमाझ प्रस्तुत गरी साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि प्यारी बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हो दिदी, हो। र साथीहरू, कार्यक्रमलाई यसरी नै माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत भए पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँका सुन्दर सृजनाहरू जीआरएम क्लब सेगमेन्ट मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब भने हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
भइसकेको छ।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज हामीले कार्यक्रम अवधिभर के के सिक्यौं सोको रिक्याप गर्नेछौँ।
हो, आज हामीले कार्यक्रमको सिक्ने टाइममा छोरीलाई सम्पत्ति दिने कि शिक्षा दिने भन्ने विषयमा रोचक कुरा गर्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले कान्तिपुर डेन्टल हस्पिटलको बारेमा तयार पार्नु भएको भिडियो हेऱ्यौँ।
त्यसैगरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा ग्रिन लिफ क्राफ्ट बनाउन सिक्यौँ।
र अन्तमा जेआरएम क्लब सेगमेन्टमा बहिनीले साथीहरूका सुन्दर प्रतिभा र सृजनाहरू प्रस्तुत गर्नुभयो।
र साथीहरू, कार्यक्रमबाट बिदा लिनुभन्दा अघि यदि कार्यक्रमको लागि तपाईँको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. त्यस्तै हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। र साथीहरू, हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि हाम्रो प्यारो खुश म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
हो, यही च्यानलमा। हो हो। अनि हाम्री प्यारी दिदी। हो, बाई।
बाई।